हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामी म्याट्रिक्सको एक्सर्साइज सुरु गर्दैछौँ, जुन चाहिँ क्लास 8 र 9 7 को लागि पनि यो फ्रुटफुल हुनेछ। र योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ इन्ट्रोडक्सन पार्टमा जहाँ चाहिँ म्याट्रिक्सहरूको इन्ट्रोडक्सन अनि त्यसपछि यसको टाइपहरू डिस्कस गरेका छौँ। यो एक्सर्साइज गर्नुभन्दा अगाडि त्यो भिडियो हेरेको छैन भने कम्प्लिटली त्यो भिडियो हेरेर मात्रै यो क्लास हामीले सुरु गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले योभन्दा अगाडिको भिडियो म्याट्रिक्सको इन्ट्रोडक्सनमा बनाइसकेको छु, एकचोटि त्यो भिडियो चाहिँ हेरौँ र अनि यो एक्सर्साइज सुरु गरौँ है त। सो यो क्लास 9 र 8 स्पेसल्ली दुइटै क्लासको लागि हुनेछ यो भिडियो चाहिँ। अनि यही यसैमा चाहिँ हामीले योभन्दा अगाडिको जुन भिडियो बनाएको छौँ त्यसैसँग रिलेटेड क्वेसनहरू चाहिँ यहाँ सल्भ गर्नेछौँ। जस्तो क्वेसन नम्बर 1 छ, यहाँ साइडमा क्वेसनहरू पनि छ। जस्तो 1 को ए नम्बर, म क्वेसन नम्बर 1 यहाँ देख्न सकिन्छ, write down the order of the following matrix भनेर भनेको छ। 1 को एमा म्याट्रिक्स ए छ अनि यहाँनिर चाहिँ के छ त भने 3 1 2 0 भनेर छ। अब यो these are the elements of the matrix A. Now we need to write the order of this matrix A. So अब यसमा चाहिँ हामीले सोलुसन डाइरेक्टली के गर्ने हो त भने यसमा चाहिँ हाम्रो केही पनि छैन, यसको अर्डर चाहिँ के हो भनेर फाइन्ड आउट गर्नुपर्ने छ। To find the order we need to find the number of rows and columns. That means यसको रो कतिवटा छ त भने होरिजेन्टल लाइनमा कतिवटा होरिजेन्टल लाइन बन्छ यो एलिमेन्टहरूको, 1 2 horizontal line, that means 2 rows and 2 vertical lines, this one and this one into 2, that means 2 into 2 is its order. Therefore the order of the given matrix is 2 into 2. That is यसलाई हामीले के लेख्न पायौँ त भने ए म्याट्रिक्स चाहिँ के को अर्डरमा छ, 2 into 2 को अर्डरमा छ। हामीले यसरी लेख्न पायौँ एन्सर। सो यसै गरिकन अब मैले यहाँ बी नम्बर लेखेँ भने बी नम्बरको क्वेसन के छ, बी म्याट्रिक्स दिएको छ 3 1 4 दिएको छ। यसको अर्डर कति त भने therefore the order of the matrix, our order of the given matrix is, अब यहाँ म्याट्रिक्स बी छ, यसको अर्डर चाहिँ रो कतिवटा छ, 1 2 3 रोज 1 कोलम, 3 into 1। यसको अर्डर यसको ठाउँमा कति लेख्ने, 3 into 1। अनि सी नम्बरको क्वेसन छ, सी नम्बरको क्वेसनमा चाहिँ सी म्याट्रिक्स दिएको छ 0 1 2 0 2 -1। अब यहाँनिर हेरौँ त यसको अर्डर कतिवटा रो छ, 1 2 3 रोज अनि 1 2 columns, that means 3 into 2। यसको चाहिँ अर्डर कति, यसमा यसरी नै लेख्ने, सी म्याट्रिक्स छ यहाँ, that is C matrix is equal to 3 into 2 लेख्ने, यहाँनिर चाहिँ 3 into 2 भनेर हामीले लेख्न सक्नु पऱ्यो। सो यसरी नै हामी चाहिँ सजिलैसँग जस्तो आई नम्बरमा हेऱ्यौँ भने आई नम्बरको क्वेसन पनि यहाँ छ। आई नम्बरको क्वेसनमा हेऱ्यौँ भने I is equal to के दिएको छ त भने जस्तो A11, A12, A13 अनि A21, A22, A23 दिएको छ। यो एउटा म्याट्रिक्स I हो। यो म्याट्रिक्स I को अर्डर चाहिँ कति हो त भन्ने कुरा चाहिँ अब यसमा पनि धेरै नै हेरौँ, यसको लास्टमा मात्रै हेऱ्यौँ भने पनि यो पोजिसनको कुरा दिन्थ्यो यसले। मैले यो भन्दा अगाडिको भिडियोमा कुरा गरेको छु, यो डबल सफिक्स नोटेसनको फर्ममा छ, यसले चाहिँ लोकेसन दिने हो। यहाँ लास्टमा 2 3 छ, यही नै हाम्रो यसको अर्डर हुन्छ। तर हामीले म्यानुअली गर्ने भनेको के त भने नम्बर अफ रोज गर्ने, नम्बर अफ कोलम गर्ने। नम्बर अफ रोज चाहिँ दुईवटा छ अनि नम्बर अफ कोलम चाहिँ 1 2 3 छ, into 3, 2 into 3 is its order. So यसरी हामीले सजिलै यसको अर्डर फाइन्ड आउट गऱ्यौँ। यहाँ जी नम्बर फेरि कन्फ्युजन होला, एउटा मात्रै एलिमेन्ट छ, जी is equal to 4 छ, यसको एउटा रो एउटा कोलम एउटा, that means 1 into 1 is its order. So 1 number यसरी नै कम्प्लिट गर्न सकिन्छ, मजाले सकियो 1 नम्बर। म साइडमा क्वेसन दिइदिन्छु नै, त्यसै अनुसार सल्भ गरौँ है। Okay, let's go to the next question. Next question is question number 2। 2 number क्वेसनले के भनेको छ, क्वेसन साइडमा छ, write the matrix of order 2 3 into 2 and 2 into 3 in the double suffix notation. Double suffix notation भनेको AIJ को फर्ममा, AIJ को फर्ममा के लेख्ने त भने हामीले we need to write the matrix of order 2 into 3, 3 into 2 and 2 into 3. So हामीले चाहिँ यहाँ के लेख्नु पर्ने रहेछ त, 3 into 2 को म्याट्रिक्स र 2 into 3 को म्याट्रिक्स लेख्नु पर्ने रहेछ। So solution, therefore the order the matrix of order, कुन अर्डरको, of order 3 into 2 in double suffix notation भनेको छ।
Double suffix notation, यहाँ notation is given by, अब लेखिदिने डिरेक्टली ए भनेर म्याट्रिक्स मानौँ। अब 3 इन्टु 2 कतिको? 3 इन्टु 2 को अर्डर, 3 इन्टु 2 अर्डरको अब के के हुन्छ भने जस्तो 3 इन्टु 2 मा 3वटा रोज हुने भयो, 3वटा रोज हुने भयो। अब यसलाई 2वटा कोलम, 3 रोज 2 कोलम्स, यो 3 इन्टु 2 मा लोकेसन के को? A first row first column, यो फर्स्ट रो सेकेन्ड कोलम, अनि त्यसपछि सेकेन्ड रो फर्स्ट कोलम, अनि सेकेन्ड रो सेकेन्ड कोलम, अनि यो third row first column, third row second column. यहाँ हेर्नु त यो 3 इन्टु 2 अर्डर, तिनवटा रो दुईटा कोलम, यसरी चाहिँ हाम्रो यसको नोटेसन आयो। अनि 2 इन्टु 3 बनाउनु भनेको चाहिँ यसरी नै लेख्ने। यसको एन्सर चाहिँ therefore the matrix of order 2 into 3 in the double suffix notation is given by, let's say that matrix is B। के को अर्डरमा अब 2 इन्टु 3, 2 इन्टु 3 भनेको दुईवटा रो तिनवटा कोलम। यो लोकेसन कसको यहाँनिर? अब यो फर्स्ट लोकेसन कसको? First row first column, first row second column. कतिवटा कोलम हुनुपर्ने छ? तिनवटा column, first row third column, अनि दुईवटा मात्रै रोज हो, second row first column, second row third second column, second row third column. यसरी चाहिँ हामीले 2 नम्बरको गर्न सकियो मजाले। अनि 2 बीमा भनेको छ define unit matrix with an example भनेर भनेको छ। इक्जाममा चाहिँ कहिलेकाहीँ चाहिँ के आउँछ भने डेफिनेसनहरू आउँछ, त्यो डेफिनेसनहरू योभन्दा अगाडिको भिडियोमा छँदैछ, त्यसमा हेरौँ है हामीले। सो यसरी यो कुन अर्डर भयो? यो 2 इन्टु 3 को अर्डर भयो डबल सफिक्स नोटेसनमा है। सो यसरी हामीले सल्भ गर्न सकियो। ओके, 2 नम्बरको भयो, 2 नम्बरको बी पनि भइहाल्छ, 2 नम्बरको सी पनि भइहाल्छ, किनभने त्यसको हामीले पढिसकेका छौँ, त्यसको डेफिनेसन लेख्ने योभन्दा अगाडिको भिडियोमा हेरेर। ल म अब चाहिँ कहाँ जान्छु त भने 2को डीमा क्वेसन सल्भ गरिदिन्छु। यहाँनिर दिएको छ क्वेसन नम्बर, क्वेसन त्यही छ, स्क्रिनमै छ। यहाँनिर गिभन के छ भने A matrix is equal to 2 1 4 1 4 minus 5 2 minus 3 0 2 minus 3 0। Then find the values of के भनेको छ भने A21 comma A31 A22 and A12 भनेर भनेको छ। यसरी यो यिनीहरूको भ्यालु निकाल्नु भनेको छ। अब यो डबल सफिक्स नोटेसनले मात्रै के गर्ने हो भने नि, म फेरि पनि भन्दैछु, डबल सफिक्स नोटेसनले के रिप्रेजेन्ट गर्छ भने just the location of the elements in the given matrix. It helps us to find the location of the elements in the given matrix भनेर मैले भनिरहेको छु। योभन्दा अगाडिको भिडियोमा पनि मैले टाइम टु टाइम यो रिपिट गरिरहेको छु। यो कुरा चाहिँ यसले चाहिँ लोकेसन दिने हो, location in the sense of this number of rows and columns. ए को पछाडि 2 र 1, यो सफिक्समा पछाडि पुच्छरमा झुन्डेर आउँछ भने 2 र 1 त्यो चाहिँ सफिक्स भनिन्छ। यो चाहिँ हाम्रो 2 चाहिँ के हो भने नम्बर अफ रोज हो, अगाडि पछाडि आउने 1 चाहिँ कोलम्स हो। So this is the element which lies on the location determined by the number of rows and columns. Here for this A21, this is the element. Now let us know that यसमा चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा। Here 2 means the number of rows and 1 is the number of columns. That means we need to go first for the second row. Second row, this is the first row, this is the second row, this is the second row. Okay, this is the second row. यो सेकेन्ड रो भयो। सेकेन्ड रोमा एउटा लाइन तान्नु, लाइन तान्ने होइन एन्सरमा है, यहाँ बनाउनु हेर्नको लागि मात्रै। अनि फर्स्ट कोलममा लाइन तानिदियो। लाइन तान्दाखेरि कहाँनिर आएर कनेक्ट भयो दुईवटा लाइन भने वानमा। That means यसलाई यसरी बुझौँ, अब यो त्यस्तो इलिमेन्ट हो जुन चाहिँ सेकेन्ड रो र फर्स्ट कोलममा पर्छ। जुन चाहिँ सेकेन्ड रो भनेको चाहिँ यो सेकेन्ड रो र फर्स्ट कोलममा पर्ने यो इलिमेन्ट, यसको एन्सर 1 भयो। अनि A31, third row first column, that means obviously first row second row third row first column, first row third row first कोलममा चाहिँ के रहेछ त भने 2 रहेछ एन्सर, इलिमेन्ट 2 रहेछ। अनि A22 चाहिँ second row second column, first row second row first column second column, obviously यो कति भयो त अब 4 भयो। अनि A12 first row second column, first row 1 2 second column, that is 1। यसरी हामीले एन्सरहरू निकाल्न सकियो। यो सजिलै यसरी डबल सफिक्स नोटेसनले हामीलाई सजिलो बनाएर हेल्प गर्छ। अब टूको ई नम्बर पनि हेरिहालौँ है। टूको ई नम्बर हेरिहालौँ, क्वेसन म साइडमा दिइरहन्छु। टूको ई नम्बर गिभन के छ त भने एउटा म्याट्रिक्स दिएको छ, म्याट्रिक्स दिएको छ, एम म्याट्रिक्स दिएको छ 2 1 4 12 -2 3। सो यसरी यो दिएको छ। अनि के भनेको छ भने then write 2, 4 and -2 in double suffix notation. So यिनीहरूको यो नम्बर इलिमेन्ट्स हो यो म्याट्रिक्सको, यिनीहरूको डबल सफिक्स नोटेसनहरू के के हो त भन्ने कुराहरू। अब यसको डबल सफिक्स नोटेसन यहाँ के के हुन्छ भने टूको चाहिँ के हो त भने टूको के हो भने डिरेक्टली हामी एन्सर लेख्ने, यसको धेरै यहाँ हामीले उ गर्दैनौँ। टू भने यहाँ छ, यो के हो त भने फर्स्ट रोमा छ, फर्स्ट कोलममा छ, that means A first row first column. 4 first रोमा छ, 1 2 3 कोलममा छ। 4 भने केमा छ? फर्स्ट रोमा छ, थर्ड कोलममा छ। अनि -2 फर्स्ट रो सेकेन्ड रोमा छ, first column second column, second row second column. They are the double suffix notation for these elements. प्रत्येकको हामीले डबल सफिक्स नोटेसनमा निकाल्न सक्ने नै भयो। अनि 3 नम्बरमा भनेको छ, अब 3 नम्बर क्वेसन हेरिहालौँ हामी। क्वेसन राम्रोसँग हेरौँ है, साइडमा क्वेसन छ, क्वेसन एकदम मजाले हेरौँ। From the given list of the matrices identify the equal matrix. Equal matrix भने दुईवटा म्याट्रिक्सहरू, त्यस्तो म्याट्रिक्स जसको चाहिँ करस्पोन्डिङ इलिमेन्ट्सहरू र अर्डरहरू के होस् त, इक्वल होस्। Let's check the question. जस्तो एममा के छ भने 3 4 2 -1, 3 4 2 -1। एम चाहिँ के छ, मैले अब के लेखिदिने यहाँ, therefore M matrix is equal to P matrix. अब यसरी यो तिमीहरूले एन्सर लेख्ने। अनि त्यसपछि N matrix is equal to, N matrix is equal to question यहाँ छ, N matrix is equal to R भनेर छ, एन चाहिँ आरसँग इक्वल छ, इक्वल म्याट्रिक्सको कुरा गर्दैछौँ हामी। अनि त्यसपछि क्यु एन्ड you छ, क्यु म्याट्रिक्स र you matrix छ सेम, हेरौँ त इलिमेन्ट्सहरू सेम छ, त्यहाँनिर मजाले हेर्न सकियो। अनि त्यसपछि टी म्याट्रिक्स र भी म्याट्रिक्स छ, 1 3 2 2। ओके, यसमा चाहिँ क्यु र एस पनि रहेछ, क्यु र एस पनि रहेछ, अनि एस र यु पनि रहेछ। यो यसरी यहाँ हेरौँ है हामीले। अनि त्यसपछि टी र भी, टी र भी भन्ने म्याट्रिक्सहरू पनि यहाँनिर म्याट्रिक्सहरू रहेछन्, यहाँबाट हामीले यसरी लेखिदियौँ, यिनीहरू चाहिँ एन्सर भयो यसको। अनि त्यसपछि चाहिँ छ 3 4, 4 नम्बरको क्वेसनमा write the type of the following matrices. जस्तो योभन्दा अगाडिको भिडियो हामीले 10वटा टाइपको कुरा गरेका छौँ, म यहाँ सर हेरेर भनिदिइहाल्छु। जस्तो 4 नम्बरमा के छ, टाइप अफ the matrix भनेर चाहिँ छ, A number only one column छ, it has got only one column, that means it is a column matrix. And B number we can say it as a के त भन्दाखेरि square matrix, because it has got order 2 into 2 equal order छ। अनि त्यसपछि C number unit identity matrix भयो, unit matrix or identity matrix, because leading डायगोनलमा के छ, 1 1 युनिट छ। अनि त्यसपछि डी नम्बर भनेको 1 कोलम्स 1 रो छ, that means row matrix भयो। अनि त्यसपछि E number it has got the unequal number of rows and columns, that means 2 into 3, 2 rows 3 columns क्वेसनहरू। अनि त्यसपछि यसको अर्डर 2 into 3 छ, that means it is a rectangular matrix. And F number all the elements are 0, that's why it is the null matrix. And G number, it is the diagonal matrix, because only the elements are in the leading diagonal and rest of the elements are 0, that's why it is the diagonal matrix. And S number, it is the square matrix because it has got the order of 3 into 3, 3 rows and 3 columns. In this way we can easily solve this type of questions. Okay, यो चाहिँ हाम्रो भइहाल्यो 4 नम्बरसम्म। Okay, let's go through the 5 number. 5 नम्बरमा हामी जाउँ। अब यहाँनिर 5 नम्बरले क्वेसनले के भनेको छ भने we have to construct 2 into 2 matrix and whose elements, elements भने यहाँ के हो, एआइजे हो, एआइजे इलिमेन्ट्स हो, एआइजे चाहिँ हाम्रो के हो, इलिमेन्ट्स हो। अनि यहाँनिर 5A मा भनेको चाहिँ इलिमेन्ट्सहरूको भ्यालु चाहिँ कसरी निकाल्नु भनेको भने AIJ is equal to 2i minus 3j भनेर भनेको छ। ए नम्बरको कुरा गर्दैछु, बी र सी, म बी र सी मध्ये सी गरिदिन्छु त्यसपछि। अहिले यहाँनिर हेरौँ हामी क्वेसन, जस्तो अब यहाँ हेरौँ है, जस्तो यहाँ 5 नम्बरले के भनेको छ भने we have to construct 2 into 2 matrix, जहाँ चाहिँ 2 इन्टु 2 म्याट्रिक्स कन्स्ट्रक्ट गर्नु छ जसको इलिमेन्ट हामीलाई थाहै छैन, तर इलिमेन्ट्स यहाँ दिएको छ। यो त लोकेसन फाइन्ड आउट गर्ने हो, यसले एआइजे डबल सफिक्स नोटेसनमा छ। अब त्यसो हो भने यसका इलिमेन्टहरू के के हुन्छन् भनेर यो क्वेसनले दियो 5A ले। अब यहाँनिर के गर्ने हो त भने पहिला 2 इन्टु 2 कन्स्ट्रक्ट गर्ने हो। कस्तो फर्ममा? डबल सफिक्स नोटेसनको फर्ममा। Let 2 into 2 matrix B के गरिदिने त भने ए डबल सफिक्स नोटेसनमा यो first row first column, first row second column, second row first column अनि सेकेन्ड रो सेकेन्ड कोलम, यो चाहिँ हाम्रो के भयो त म्याट्रिक्स हो भनेर मान्यो। यो कम्प्लिट होइन, यो के को फर्ममा छ? एआइजे को फर्ममा छ। इलिमेन्ट्स are AIJ भनेर क्वेसनले भनेको छ, इलिमेन्ट्स are AIJ भनेर भनेको छ। अनि हामीसँग के छ भने we have elements निकाल्नको लागि we have aij is equal to 2i minus 3j। यसले चाहिँ हामीलाई के हेल्प गर्छ भने अब इलिमेन्ट्सहरू निकाल्नलाई हेल्प गर्छ। अब एआइजे इलिमेन्ट्स हो, तर इलिमेन्ट्सको भ्यालुहरू यसले दिन्छ। र यो कसरी आउँछ भने जस्तो यो इलिमेन्ट्सहरू हो भन्नुको अर्थ डबल सफिक्स नोटेसनमा छ, that means 2 into 2 म्याट्रिक्समा प्रत्येक इलिमेन्ट्सहरू हामीले डबल सफिक्स नोटेसनमा मानेका छौँ। त्यसो भए then अब यो यसको ठाउँमा के हुन्छ त भने फर A11, A11 को लागि aij is equal to, यहाँ हेरौँ है, aij is equal to अथवा then हामीले डाइरेक्ट गरे पनि हुन्छ, यहाँ डाइरेक्ट गरिदिन्छु म चाहिँ। Then अब A11 को इलिमेन्ट निकाल्नु पर्यो। A11 is equal to aij को ठाउँमा के छ? A11, IJ छ, यहाँ 1 1 छ, अनि यहाँ 2 त यहाँ त्यहाँ छँदैछ, आई को ठाउँमा यहाँ कति छ? 1 छ, 2 into 1 minus 3 into j, यहाँ जे को ठाउँमा के छ? 1 छ, यहाँ जे हुँदा यहाँ जे, यहाँ आई हुँदा यहाँ आई, आईको ठाउँमा 1, जे को ठाउँमा 1, त्यसरी भ्यालु राखिदिने हामीले। 2 1 जा 2, 3 1 जा 3, यसको भ्यालु कति आयो त अब -1 आयो। अब कसको लागि? कसको लागि? A12 को लागि। A12 को इलिमेन्ट भनेको A11 को ठाउँमा अब -1 आउने भयो। A12 को ठाउँमा हेरौँ है, अब एआइजे हामीसँग यो छ, aij is equal to 2i minus 3j, A12 आईको ठाउँमा 1, 2 को ठाउँमा जे राखिदिने मात्रै हो, आईको ठाउँमा 1 माइनस 2 को ठाउँमा जे को ठाउँमा 2, 2 1 जा 2, 3 2 जा 6, that means -4। Okay, अब यसमा अब यसको पाला A22 is equal to 2 into sorry 2 1 है, 2 into 1 minus 3 into 1, sorry 2 into 2 है, यो 2 इन्टु 2, आईको ठाउँमा 2, आईको ठाउँमा यहाँ कति छ? यहाँ आईको ठाउँमा यहाँ 2 छ, 2 2 जा 4 minus 3 is equal to 1। अनि यहाँ के को पालो आयो? 2 2, A22 को ठाउँमा कति छ त अब? 2 into 2 minus 3 into 2, that means 2 2 जा 4 minus 6, that means -2। अब A11 को ठाउँमा -1, A12 को ठाउँमा -4, अनि A21 को ठाउँमा 1, A22 को ठाउँमा -2। Therefore the required 2 into 2 matrix given by aij is equal to 2i minus 3j is A is equal to अब के भयो त हाम्रो A11 को ठाउँमा -1, A12 को ठाउँमा -4, A21 को ठाउँमा 1 र A22 को ठाउँमा -2 राखिदियो। यही नै हाम्रो के भयो त एन्सर भयो। यसरी हामीले एन्सर निकाल्न सक्यो, त्यहाँ हेर्न सकिन्छ, सजिलै यसरी निकाल्न सकियो। अलिकति कम्प्लिकेटेड हुन जान्छ तर हाम्रो यो गाह्रो छैन है, गाह्रो छैन। अब म अर्को क्वेसनमा जान्छु। जस्तो म अब 6 नम्बर गर्दैछु, यो सी नम्बर पनि गर्न जरुरी छैन, आई र जेको ठाउँमा भ्यालुहरू राखेर पर्फेक्टली गर्ने हो। अब सी नम्बर हेर्नु पऱ्यो भने let's go over C number. C number पनि गरी हेरौँ नि त। सी नम्बर गर्नुको लागि हाम्रो यहाँ के छ भने aij is equal to के छ? I plus जेको स्क्वायर छ। अब यो त सेम भयो, यो सेम भयो, ए 2 इन्टु 2 म्याट्रिक्स हो, यसको ठाउँमा के छ त भने I plus जेको स्क्वायर छ। अनि यहाँनिर A11 यो यिनीहरू त यही हो एलिमेन्ट्सहरू। A11 को ठाउँमा अब यहाँ के हुन्छ भने आईको ठाउँमा 1 छ, जेको ठाउँमा 1 छ, आई र जे यहाँ जे जे छ त्यही राखिदिने, 1 प्लस 1 को स्क्वायर, that means अब यो 1 प्लस 1 कति भयो? 2 को स्क्वायर भयो, 4 भयो। अनि त्यसपछि हाम्रो यहाँनिर यो सबै लोकेसन त उही हुन्छ, त्यही भएर यो भ्यालुहरू मात्रै अब इलिमेन्टको भ्यालुहरू मात्रै यसले दिने हुनाले चाहिँ हामीले यो चाहिँ पछाडिको मेटिदिएको, लोकेसन त यही नै हो। अब ए वान टू भनेको आईको ठाउँमा वान प्लस जेको ठाउँमा टू स्क्वायर भनेको थ्रीको स्क्वायर which is 9। अनि यहाँ टू वान भनेको आईको ठाउँमा टू प्लस जेको ठाउँमा वान स्क्वायर that is थ्रीको square which is 9। अनि टू प्लस टू आईको पनि टू प्लस टूको स्क्वायर भनेको कति फोरको स्क्वायर which is 16। अब two into two matrix given by कसले दिएको यो I J is equal to I plus जेको square is equal to is यहाँ के हुने भयो ए is equal to अब ए वान वानको ठाउँमा 4 9 9 16, यसरी हामीले एन्सर निकाल्न सकियो। यसरी नै अब हामीले के गर्नु त भने 6 नम्बर सल्भ गरौँ। 6 नम्बरमा अब यहाँ के भनेको छ भने two into three matrix construct गर्ने भने यहाँ लेट यो सबै ल्याङ्ग्वेज उही हो। अनि यहाँ two into three matrix B A is equal to अब यसको double suffix notation two into three भनेपछि दुईवटा रो तिनवटा कोलुम, दुईवटा रोमा first row first column, first row second column, कतिवटा कोलुम तिनवटा कोलुम हुनु पऱ्यो, first row second column, first row second, first row third column यो चाहिँ। अब second row first column, second row second column, second third row second second row third column, यसरी चाहिँ हाम्रो यो म्याट्रिक्स लेट गरियो। अनि त्यसपछि चाहिँ अनि यो 5 नम्बर जसरी गरियो त्यसरी गर्नु पर्यो, यसमा कुनै गाह्रो हुने कुरा भएन। 6 नम्बर पनि सल्भ गर्न सकिन्छ है त। Okay, let's go to the 7 number. 7 नम्बरमा जाउँ अब हामी। 7 नम्बरको कुरा हेऱ्यौँ भने अब यहाँनिर 7 नम्बरमा के छ भने if the given pair of matrix are equal, matrices are equal, find the values of A and B. 7 number question यहाँ देख्न सकिन्छ। यहाँनिर 7 नम्बरले के भनेको छ भने म्याट्रिक्सहरू यहाँ जति पनि दिएको छ एमा दिने बीमा दिने इक्वल म्याट्रिक्सहरू हो भनेको छ। 7 एबिसिडी सबै म्याट्रिक्सहरू जति पनि छन् इक्वल म्याट्रिक्सहरू हुन् क्वेसनको वाइज, र त्यस्तो बेलामा ए र बीको भ्यालु निकाल्नु भनेको छ। जस्तो मैले यहाँ 7 ए को यहाँ क्वेसन यहाँ हेरौँ, के छ त भने यहाँ म्याट्रिक्स ए पनि दिएको छ, म्याट्रिक्स बी पनि दिएको छ, र त्यसबाट चाहिँ हामीले के गर्नु पर्यो त भने नि यहाँनिर म्याट्रिक्सहरूको भ्यालुबाट चाहिँ इलिमेन्टहरूबाट चाहिँ ए र बीको भ्यालु निकाल्नु पर्यो। जस्तो अब यहाँनिर के गर्नु पर्यो भने गिभन ए म्याट्रिक्स छ कति त भने 2a अनि त्यसपछि 4 5, अनि बी चाहिँ दिएको छ 2 4 अनि 4 बी प्लस 1। यो क्वेसन नम्बर 7 एमा ए भन्ने म्याट्रिक्स र बी भन्ने म्याट्रिक्स के हो? इक्वल हो, दुईटा म्याट्रिक्स इक्वल हो। हामीले के पढेका छौँ डेफिनेसनमा भने if two matrices are equal then their corresponding elements are equal भनेर भनेको छौँ। यहाँ क्वेसनले भनिसक्यो ए र बी म्याट्रिक्सहरू इक्वल म्याट्रिक्सहरू हो भने अब हामीले के गर्न सक्छौँ भने नि now directly हामीले के थाहा पायौँ यो दुईटा म्याट्रिक्स इक्वल हो भने यसको करस्पोन्डिङ इलिमेन्ट्सहरू फर्स्ट पोजिसनमा भएको इलिमेन्ट्स फर्स्ट पोजिसनमा भएको elements, second second third third fourth fourth, यसरी एउटा जनरल तरिकाले हेर्दाखेरि प्रत्येक इलिमेन्टहरू इक्वल हुनुपर्छ। That means corresponding इलिमेन्ट्सहरू इक्वल हुनुपर्छ। Now equating, पहिला यस्तो लेखौँ, यहाँ के छ भने एकोर्डिङ टु क्वेसन लेखिदिउँ न हामी। According to the question, matrices A and B are equal. क्वेसनले के भनिसकेको छ? ए म्याट्रिक्स र बी म्याट्रिक्स इक्वल हो भनेर भनिसकेको छ। सो अब हामीले के लेख्न सक्छौँ त भने 2a 4 5 A matrix is equal to यहाँनिर 2 4 4 b plus 1। हेरौँ त दुईवटा म्याट्रिक्स, यो ए म्याट्रिक्स हो बी म्याट्रिक्स हो, दुईवटा म्याट्रिक्सको बिचमा इक्वल लेखिदिउँ हामीले, दुईवटा म्याट्रिक्सको बिचमा इक्वल लेखिदिउँ ब्याक, because क्वेसनले भनेको छ दुईवटा म्याट्रिक्स इक्वल हो। अब हामीले के थाहा पायौँ त भने यदि दुईवटा म्याट्रिक्स इक्वल हो भने यसको करस्पोन्डिङ, यसको यो फर्स्ट पोजिसनमा फर्स्ट पोजिसनमा, सेकेन्ड सेकेन्डको, यसको यसको, यो सबै इक्वल हुन्छ, करस्पोन्डिङ इलिमेन्ट्सहरू इक्वल हुन्छ। न अब के गर्ने भने हामीलाई थाहा छ अब इक्वेटिङ गर्न मिल्छ, इक्वल गर्न मिल्छ भने हामीले लेखिदिने equating Corresponding elements of equal matrices. Equal matrices. यो इक्वल म्याट्रिक्सको करस्पोन्डिङ एलिमेन्ट्सहरूलाई इक्वल गरिदियौँ हामीले, त्यो पायौँ। त्यसो भए अब के पाइन्छ भने we get, अब यसमा हेरौँ है, चाहिने भ्यालु मात्रै इन्क्लुड गरौँ, टूसँग टू इक्वल छँदैछ। अब त्यसो भए यहाँनिर एसँग के इक्वल हुने भयो, we get therefore A is equal to 4। यो फर्स्टको फर्स्टको सेकेन्डको सेकेन्डको, अनि त्यसपछि एन्ड यहाँ के हुने भयो, योसँग लास्टकोसँग लास्टको equal 5 is equal to B plus 1। Therefore अहिले नलेखौँ हामी, B plus 1 is equal to 5, मैले अगाडि लेखिदिएँ यो, यसलाई यता यसलाई उता लगिदिएको मैले, 5 minus 1, therefore B is equal to 4। अब यसमा हामीले इन्ड अफ के गरेर गर्ने भने therefore the values of A and B are यहाँ 4 एन्ड यहाँ एउटै मात्रै भ्यालु छ, the value of A and B is भनेर लेखिदियौँ हामी, इज 4। दुइटैको भ्यालु सेम छ, यसको पनि 4 छ, बीको पनि 4 छ। यहाँनिर यहाँ 4 यहाँ 5 जस्तो भएको भए the values of A and B are 4 and 5 respectively, 4 and 3 different value भएको बेलामा रेस्पेक्टिभली यसको भ्यालु यो, यसको भ्यालु यो भनेर हामी इन्डअप गरिदिन्थ्यौँ। यसरी हामीले त्यो क्वेसन सल्भ गर्न सकियो है त। सो यसमा भएको कुनै पनि 7 नम्बरमा भएको सबै क्वेसनहरू यस्तै नै हो। अनि अब हामी 8 नम्बरमा जान्छौँ। ओके, 8 नम्बर क्वेसन एउटा गरिहाल्छौँ हामी, अनि त्यसपछि आजको यो भिडियोलाई चाहिँ इन्ड गर्छौँ है हामी। 8 नम्बर क्वेसन, 8 नम्बर क्वेसनले के भन्छ भने फाइन्ड the values of, अब यहाँ हेरौँ है, ए नम्बरले यसरी दिएको छ 3 माइनस एक्स 4, अनि त्यसपछि 4 plus y is equal sorry 1, अनि 2x 4 5x 1। यसरी यहाँ हेरौँ है, पहिला यो दुईवटा म्याट्रिक्सहरूको अर्डर के छ, सेम छ, यसको एउटा एलिमेन्ट अर्को एलिमेन्ट एउटा दुईवटा 1 2 3 4 एउटा एलिमेन्ट, त्यसमा हामीले त्यो एलिमेन्ट नम्बर भन्दा पनि first row second row, first column second column, 2 rows 2 column, 2 rows 2 columns, that means दुईवटा म्याट्रिक्सको अर्डर सेम छ। अब त्यो अर्डर सेम छ भन्दा पनि अब यसमा हेर्नु पऱ्यो के त भने क्वेसन अनुसार यो एउटा म्याट्रिक्सको यो अर्को म्याट्रिक्सको दुईवटाको बिचमा के छ त भने हाम्रो इक्वल साइन छ, इक्वल टुको साइन छ। सो त्यो भनेको के हो भने दुईवटा म्याट्रिक्सहरू चाहिँ इक्वल छ भनेर भनेको, के भनेको दुईवटा म्याट्रिक्स चाहिँ इक्वल छ भनेको। दुईवटा म्याट्रिक्स इक्वल छ भने यसको करस्पोन्डिङ एलिमेन्ट इक्वल हुन्छ र त्यहीबाट हामीले एक्स र वाइको भ्यालु निकाल्छौँ। यो क्वेसन नम्बर 8ले चाहिँ एक्स र वाइको भ्यालु निकाल्नु भनेको छ। सोलुसन। अनि त्यसपछि हामीले के गरिदिन्छौँ, पहिला चाहिँ दुईवटा जस्तो दिएको छ त्यस्तै लेखिदिन्छौँ हामीले, 3 minus x 4, 4 plus y 1, अनि त्यसपछि बिचमा इक्वल टु साइन, अनि 2x 4 5x 1, यसरी आयो यो। अनि त्यसपछि के भयो त भने अब यहाँ हेरौँ है, दुईवटा म्याट्रिक्सको बिचमा इक्वल, दुईवटा म्याट्रिक्सहरूको बिचमा इक्वल साइन छ भने हामीले के लेखिदिन सक्छौँ त, equating corresponding elements of the equal matrix. Equal म्याट्रिक्सको definition हो त्यो। सो now equating यो सबैमा लेखिराख्नै पर्छ, पहिलेबाट पनि लेख्दै आएको हामीले, करस्पोन्डिङ एलिमेन्ट्स अफ के इक्वल म्याट्रिसेस। हामीलाई थाहा छ यो दुईवटा इक्वल म्याट्रिक्स छ, इक्वल म्याट्रिसेस। सो अब चाहिँ के हुन्छ भने we get, हामीले के पाउने भयो त भने एक्स र वाइसँग टार्गेट हुनु पर्यो। यो 4सँग यो 4 इक्वल छ, यो 1सँग यो 1 इक्वल छ, त्यसलाई हामीले मतलब होइन। अब योसँग यो इक्वल देखाउनु पर्यो। यहाँनिर चाहिँ or 3 minus x is equal to 2x, or अब एक्स एक्स भएको एकातिर ल्याइदिउँ, 3 is equal to 2x plus x, that means 2x plus x 3x अगाडि लेखेँ मैले 3, अनि or x is equal to 3 by 3, therefore x is equal to 3 by 3 भनेको कति हो, 1 भयो हाम्रो। एन्ड यहाँ के छ त भने हाम्रो अब 4 plus, okay, 4 plus y, 4 plus y is equal to 5x। रुलैले यहाँ के हुने भयो, यो चाहिँ योसँग इक्वल हुने भयो। यहाँ वाइ छ, यहाँ एक्स छ, त्यसमा हाम्रो टेन्सन होइन, किनभने एक्स र वाइ मध्ये एउटाको भ्यालु त हामीसँग छैन त। यहाँनिर यो एक्सको भ्यालु दिएको छ, यो वाइको भ्यालु सजिलै निस्किन्छ। That means अब के गर्नु पर्यो, एक्सको भ्यालु यसमा लगेर रिप्लेस गरिदिनु पर्यो। 4 plus y is equal to 5 into 1, because we have got the value of x as a 1. So y is equal to 5 1 जा 5 माइनस 4 उता गयो माइनस भयो। अब यो के भयो, therefore y is equal to 5 minus 4, यो पनि के भयो त हाम्रो 1 भयो। अब लास्टमा के लेखिदिने, हामीले निकाल्नै भनेको छ, यो केही नै निकाल्नु भनेको छ, एक्स र वाइको भ्यालु निकाल्नु भनेको छ। Therefore the values of x and y is 1। यहाँ दुईटाको भ्यालु 1 एन्ड 1 छ, त्यो जसरी मिलाएर लेख्दा पनि भयो। Therefore लास्टमा लेख्ने। आजको लागि यो भिडियोमा चाहिँ यति नै, अर्को भिडियोमा हामी अर्को पार्ट लिएर आउनेछौँ। सो यो भिडियो चाहिँ हाम्रो 8 र 9 दुईटै क्लासले मजाले सल्भ गर्दा हुन्छ, त्यसमा कुनै पनि समस्या हुँदैन, किनभने 8 र 9 को यो सिमिलर भयो। त्यसपछि अलिकति कम्प्लिकेटेड कुराहरू हामी पछाडि जान्छौँ नि है त।